कसको?
प्रेसर।
ठिकठाक हेरिरहेछ त यहीँबाट।
होइन, त्यो प्रेसर भने होइन, ब्लड प्रेसर भनेको। भोलि यार तिमीहरू मैले भेट्छ क्या हो?
शङ्कै लाग्यो अब चाहिँ।
ब्लड प्रेसर भने।
कोडोड बोले होला अब मैले त।
हिजो बुढाले ऱ्यापको सट्टा के के भन्दै भन्थ्यो अरे। Big fan from India, speak in Hindi please. खाने का खुजाने का बत्ती बुझाने का सो जाने का मेरा भाई, हम गुड नाइट बोलने के लिए आए।
वा दाइ, खतरा दाइ, thank you दाइ, love from Lalitpur, thank you so much Ronish bro. So next ride कहाँ गरे दाइ हाम्रो?
नेक्स्ट राइड हेरौँ, यो ट्र्याक यो के भन्छ उतापट्टि यो भैँसपाटीको मासतिरबाट खुल्या छ भनेर भन्दैछ। एउटा त्यही त्यो यो हेटौडाको यो अहिले नयाँ बनाएको छ क्या, त्यो खुल्या छ भन्दैछ, भयो भने त्यहाँ हिट हान्ने हो।
क्रस फायर राइड जाँदाखेरि चाहिँ के के फर्मालिटिज पर्छ? लाइसेन्स अनि पैसा कति लाग्छ दाइ?
लाइसेन्स चाहियो, पर राइडको 1000 रुपियाँ छ। अनि सिटी एरियामा त्यही हो, अलिकति अफ रोडमा वान अन वान जो आयो जसले जसलाई कम्पिटिसन हाने नि भयो अफ रोडमा चाहिँ, अन रोडमा चाहिँ अलिकति डिसिप्लिनमा लिडिङ भएकोलाई लिड गर्न पाउँदैन।
त्यसपछि त यस्तो झन्को लाग्यो, त्यसपछि त मैले यस्तो हानेको कि आमा फस्न पुगेको थिएँ त म चिसो पानी।
अनि अर्को भनेको अर्को पालि राजकुमारले डिबी किलर हानेर राजकुमारै राइडमा जानु पाउँदैन, सबै पुरै फुल फलो। होइन, ट्राफिक नियम फुल्ली फलोड हुनुपर्छ इच एन्ड एभ्री कुराबाट सबैजनालाई। अनि कति छ अहिले? 15,000 हान्ला छ डिबी किलरको
अहिले।
अनि 8,000 कि 9,000 पर्छ थियो। हेर केटा हो, राजकुमारले त भ्लगबाट पैसा कमाउँछ, 2-3 लाख रुपियाँ तिर्छ। नर्मल केटाहरू चाहिँ विचार गर है केटा हो, 15,000 परिएला, नगर नगर।
हाल्छु दाइ, अलि फेरि मैले गर्दाखेरि अनि फेरि अहिले डिबी किलर यस्तो उस्तो भनेर फेरि पछि मलाई खसिर्छ फेरि।
हाल्नुपर्छ हाल्नुपर्छ। त्यो रिम अलिकति के भयो भने होइन, त्यो भोलि रिम पनि हिट हान्नुपर्छ।
पुरा रिम भन्दा नि अस्ति नै अनि साइकलको भ्लग देखाएको, त्यो मासी पसलेको छोराले दुई तलाबाट साइकल भर्याङै भर्याङ झारेर मुखभरि घाउ बनाएछ। फेरि पछि डिबी किलर कसको
त्यो अस्ति गाडीबाट हाम फाल्यो भने होइन,
मारिदेला नि फेरि।
गाडीबाट हाम फाल्यो भने एउटा भाइ छ नि सानो,
कारबाट पुरै निस्किनु खोज्छ, त्यस्तो त्यस्तो केसहरू आएको छ त। ल दाइ सुत्ने होला।
भाइ अब भात हान्छु पहिला।
ल म नि यस्तो दुई चारजना बोल्नु पर्यो टक्क होइन।
Okay types hit to the max ब्ल्याच कि ब्ल्याच मेरो भाइ, अझ हिट हान्नुपर्छ। अब बवाल बवाल भ्लग अझ आउनै बाँकी छ केटा हो, सबैको आउँछ, बाइकको नि आउँछ, साइकलको नि आउँछ, सबै आउँछ। म नि बिच बिचमा प्ल्याच प्ल्याच आइरहेको हुन्छु।
दाइलाई सोध्नु पर्ने है।
के के के
सुपर बाइक त्यही।
ए अँ सुपर बाइक पनि छिटै हिट हान्नुपर्छ एउटा नेक्स्ट लेभलमा, टाइमिङै मिल्दैन हाम्रो।
धेरै होइन, एकचोटि टक्क यसो सिनेमेटिक
पहिले हान्दै थियो।
थियो क्या।
सिडनी वा ब्ल्याच कि ब्ल्याच हिट टु the Max. यहाँ मेरो तर्फबाट आएको मेरो सबै दाजुभाइहरू, मेरो दिदीबहिनीहरू, मैले भ्याएकै छैन यहाँबाट, यता राजकुमारकोबाट आएको आइछ, बिच बिचमा मेरो बाट पनि देखिरहेको छु। त्यही हो कुरो, त्यही हो, बुझे भएको खानेका खुजानेका बत्ती बुझानेका सोचानेका अघि नै इन्डियन साथीले पनि सम्झ्यो होला, सुन्यो होला, त्यही हो है। ल शुभरात्रि। पाइसन दाइ र माया बोथ डेट ऊ भने त नि गयो खेर।
दाइले भर्खर देखायो कमेन्ट।
अनि
10 मिनट भइसक्यो त पिन गरे त।
उफ, गयो गयो गयो।
सो गाइस सबैजनाले यसो सर्ट आउट दिनु पर्यो होइन, हामी दुईजनालाई टक्क यहाँबाट धेरै होइन, म 500 जना मात्रै एक्सपेक्ट गर्छु। यसो फ्यामिली बढाउँ न होइन, इन्स्टाग्राममा पनि टक्क लाएर होइन त दाइ।
अँ ब्ल्याच कि ब्ल्याच हान्नु परेन, हानिदिन्छु ग्वाममै, चलिदिन्छु बममै। भोक लाग्यो म त जाउला पानी खान गएँ।
ल दाइ ल,
कुन बेला सुत्ने मेरो भाइ? ल गुड नाइट। कुन बेला सुत्ने हो? के सुत्ने? एक दिन राति साँच्ची एक दिन शिवपुरी गएको यार, रातिको 5 बजीसम्म उठेर बस्छ यार। थट, त्यो त्यही भएर प्रेसर चिजहरू के त्यो एडिटिङ दिनभरि बाइक कुदाएर रातभरि एडिटिङ गरिरहेको छु, फेरि बिहान उठेर बाइक कुदाएको छु। त्यसरी हुँदैन मेरो भाइ, ज्यान हो नि त मेरो सबैभन्दा ठुलो कुरो स्वास्थ्य, स्वास्थ्य नै रहेन भने फेरि जान्छ जिन्दगी व्यर्थ।
सिक्स प्याक कसको छ थाहा छ नि?
मेरो दामी छ त नि त्यो टिकटक चाहिँ हिटै भएको छ। अहिले हालिदिन्छु म स्टोरी, कुन चाहिँ टिकटक भन्नु, राजकुमारै नाचेछ त ब्ल्याच कि ब्ल्याच।
First time.
अनि हिट टु the म्याक्सै भएको छ त नि।
फर्स्ट टाइम अलिसाले खिचेको थियो सायद, सेकेन्ड टाइम हो। जस अफिसियल गरे होइन चाहिँ। ल दाजु है त।
ल ल ल, Bye bye, good night मेरो भाइ।
Max. ल सबैले गएर पाइथन दाईलाई के टपमा के भन्छ नि दाइ? ल दाइ त गइसक्नु भयो। ल टिकटकमा I guess like मेरो कमेन्टमा अरे यहाँ। ल कोही बोल्न चाहनुहुन्छ भने you can send me your request है, I'm gonna accept. टपको लाएर टपमा को छ एकजना हेरौँ। कसरी हेर्छ यो? मैले त इन्स्टाग्रामै चलाउने बिर्सिसकेको छु यार। ले what ए यहाँ रहेछ नि त। ट्यापो क्वेसन टु एन्सर रे। भाउजू खोइ त दाइ रे, भाउजू ट्याग लाएर घरमा छन्। जेनिफर एब्बा सेन्ड रिक्वेस्ट रे। हिट टु the Max भन्नुभएको पाइथन दाइले रे। हिट टु the Max. ल टक्क लाएर म पनि अब एकछिन होइन, धेरै होइन, अराउन्ड अब आज चाहिँ 2 घन्टा मात्रै, किनभने मेरो नेक पुरै दुखिरहेछ। अनि मलाई यो के भन्छ यसलाई, यो एलेक्सा जोड्न आएन, यो कसरी हो यो, के के बोल्दो मात्र रहेछ। झन् यो मेरो चाहिँ यस्तो थोत्रेवाला स्पिकर थियो क्या, 400 जाने। अनि यसको यो जुन ज्याक हुन्छ नि, त्यसले चाहिँ यसमा ऊ गरौँ भनेको एमाजोनको के आइडी माग्छ क्या। के भन्छ यसलाई, यो एलेक्सा जोड्न आएन, यो कसरी हो यो, के के बोल्दो मात्र रहेछ। झन् यो मेरो चाहिँ यस्तो कहाँबाट बोलिरहेको छु ले? के हो यो? यतातिर त मैले कहीँ केही चलाएको छैन त यार। ले ले के भइरहेछ गाइस? साइको बनाइदिएर मलाई त यार एकछिन स्पिकरले। ले ज्याकै छुट्टा छ, कसरी चलिरहेछ ले? अफै भयो अहिले चाहिँ चढ्यो क्या हो यार। ले ज्याकै छुट्टा छ, यो चार्जिङ ज्याक मात्रै लगाएको छ न, मैले मेरो कम्प्युटरमा उ गरेको छु। ले ले लाइक यतापट्टि पनि युट्युब छ, यतापट्टि पनि युट्युब छ। अनि यो स्पिकर चाहिँ केले बल्यो त? ले साइको बनाइदियो यार मलाई त एकछिन त, भुसुत छ क्या। स्क्याम हानिदियो के खारेले, कसरी चल्यो हौ? साइको बनाइदियो त। कसम भने ल मैले न लाइक चार्जिङ पोर्ट चाहिँ जोडेको छ है, एज you can C. अनि यो चाहिँ निकालेको मैले यसको लागि देखाउनको लागि, मलाई यो चलाउन आएन, how it starts मलाई सिकाइदिनु होला है कमेन्टमा। अनि यहाँ जोड्नु पर्ने यो निकालेको। ल मैले जे जे बोल्यो त्यसलाई कपी हानिदिएर क्या। फेरि धेरै महँगोवाला नि होइन, 500-600 वाला हो क्या। स्क्याम हान्यो नि त मलाई त, साइको बनाइदिएर ल सातो गयो यार मेरो त। ए डरै लगाएर आएको है, फुच्चो छ क्या घरमा पनि। लभ you too much चाहिँ, thank you so much Chhattu Khaling bro. अब it's time for you know time दिनु पऱ्यो नि होइन सबैजनालाई, ट्याक्क लाएर बुझिसक्नु होला, बुझ्नेले बुझिसक्छ। टाइम दिनु पऱ्यो ट्याक्क। अराउन्ड 10:14 भयो, 10:30सम्म बोल्नु पऱ्यो ट्याक्क 10:45सम्म। त्यहाँबाट एडिटिङ फेरि continue. Tomorrow video will come after around कति 8 बजीतिर। अनि 282जनाले हेरिरहनु भएको छ मलाई, धेरैले होइन 20जनाले सर्ट आउट दिए पुग्छ है। I will appreciate that हुन्छ नि, माया गरिदिनु होला। यतिसम्म अब टाढा आइसक्यो, 4,30,000 family, it's not a joke. अनि यो घाँडोलाई कसरी बजाउने हो, लाइक ऊ चाहिँ हुँदो रहेछ है। अनि मलाई चाहिँ कम्प्युटरमा जोड्नु पऱ्यो क्या, मलाई चाहिँ यो बोल्नेवाला चाहियो होइन, जस्ट कम्प्युटरवाला चाहिएको। खै यता कता प्लग गर्नु थियो, यसरी प्लग गर्यो, के गर्छ यो अब? यो चाहिँ मलाई ऊवाला चाहियो क्या, त्यो कम्प्युटरमा युज हुन्छ नि हाम्रो स्पिकर। खोइ कसरी हो, स्टार्टै गर्नु आएन यार। ले एलेक्सा, एलेक्सा अनि गर्न आएन, सरी। राजकुमार थापा अरे हजुर ब्रो, युट्युबमा सिक्नु हो रे। युट्युबमा मैले कति सर्च गरेको या, लाइक के वाज नदिनु हुन्छ नि। अघि पनि सर्च गरेर हेरेको थिएँ मैले, as you can see how to setup Alexa भनेर।
यस्तो यस्तो देखाउँछ, तर एमाजोन आइडी के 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 माग्छ। मलाई चाहिँ कम्प्युटरमा चल्नेवाला चाहियो क्या। यस्तो ज्याक हालेर यसमा अप्सन चाहिँ छ, यस्तो ज्याक हालेर देख्न सक्नुहुन्छ। यो ज्याक हालेर चाहिँ चल्नु पर्ने। मलाई लाग्यो त्यसले कस्तो साइको हान्थ्यो यार, जे जे बोल्यो त्यही त्यही बोलिदिरह्यो भने। सो गाइज, दाइ भाउजू खोइ नि, भाउजू टक्क घरमा होला है, अहिले लाइभ हेरिरहेको छ भाउजूले मार्छ मलाई। रातिको 10 बजे लाइभ बसिरहेको छु। It's me Kamal 70 अनि कान्छा 17 ब्रो, एकैछिन ल म रिक्वेस्ट एक्सेप्ट गर्छु, सबैजनाले रिप्लाई दिउँ। जेनिफर बा बाई बाई, लास्ट इग्नोर गर्नुभयो रे। इग्नोर गरेँ होइन नि ब्रो, यता पनि ध्यान दिइरहेको छु, यता पनि तपाईँहरू सबजनालाई आरामले होइन। एलिसा बिग फ्यान रे, सौगात 006 मेरो त रिप्लाई नै दिन्नौ रे। सी विशाल दिइहाल्छु नि ब्रो यार, आफ्नै त हो नि होइन। साइकल किन्न आउँछ दाजु, लोकेसन कहाँ हो भन्नु त तपाईँको घरको रे। हो साइकल किन्न कहाँ मेरो घरमा आउने हो त ब्रो? मैले साइकल सेल गर्दिनँ नि। प्लस मेरो अहिले जुन पोलिगोनी X9 छ नि, त्यसमा चाहिँ इस्यु आइरहेछ, अराउन्ड 35,000को खर्च छ यार। किनभने त्यसको ड्रपर भाँच्या रहेछ। ड्रपर भनेको चाहिँ लाइक यसलाई भन्छ है, जुन यो ड्रपर भनेको चाहिँ यो छ नि, यो रातो खालको, यहाँ चाहिँ एउटा बटन हुन्छ ह्यान्डलमा, यहाँ थिच्ने बित्तिकै सर्ट आइल्छ यो। वेट अ मिनट, आरामले देखाइदिन्छु म। घर चाहिँ अलिक फोहोर छ है, मेरो रुम एकदमै फोहोर। प्लस ओ यहाँ लुक एट this guys, यो साइकल पनि पक्नु है त, म तपाईँहरूलाई देखाइदिन्छु आरामले। यहाँ एउटा बटन हुन्छ है, यो बटन यहाँ देख्न सक्नुहुन्छ, यो बटन छ नि, हो यो बटन थिच्यो भने चाहिँ अलिकति यसरी लाइक म लाइभ देखाइदिन्छु। यो थिच्यो भने चाहिँ अनि सिट माथि आउँछ क्या, यसरी बेसकन थिच्यो भने चाहिँ सट्ट आउँछ, देख्न सक्नुहुन्छ। यसलाई फेर्नुपर्ने, it cost me around 35,000 rupees चाहिँ। सो भोलिको राइड चाहिँ यसमा हुनसक्छ है। यस्तो बवाल छ नि यो साइकल पनि, लाइक it's like के भन्छ यसलाई, के भन्नु यसलाई, रुम चाहिँ फोहोर छ है फेरि यहाँ बवाल छ क्या साइकल चाहिँ, हेर्न सक्नुहुन्छ। कतिजनाले भन्दै हुनुहुन्थ्यो हाफ प्यान्ट फेरेन भनेर, मोस्ट कम्फोर्टेबल हुन्छ नि अहिलेसम्म मसँग भएको कपडा है। Look at this guys, the comfort level क्या। अब मैले यहाँबाट यसरी so guys wait a minute, cycle राख्छु। भोलिको राइड चाहिँ यसमा हुनसक्छ, किनभने मेरो पोलिगन चाहिँ बिग्रिएको छ। अनि yeah, this is my setup. मम्मीको photo, this was gifted from Cupid Nepal. अलि राम्रो फोटो दिनुपर्ने, मम्मीको पहिलाको फोटो फोनबाट खिचेको। यो ब्याङ्क यङडम, आज यङडमको सामानहरू आएको छ यार टन्नै। Like look at this guys, म राइडबाट आएपछि यस्तो नेग्लिजेन्स छु, प्लस त्यस्तो हाई प्रोफाइल पनि होइन भनौँ न है। मेरो बेडी देख्न सक्नुहुन्छ, लाइक नर्मल क्या सबै। यसलाई मैले अब त्यो मोटोवाला म्याट्रेस किन्न गएको अस्ति, प्राइस यत्रो यत्रो हुन्छ होला त्यो म्याट्रेसको होइन, अनि प्राइस सुनेर म झन्डै ढलेँ क्या, 40,000 रुपिस रे एउटा म्याट्रेसलाई। मैले त 8-9 हजारमा आउँछ भनेर 10,000 रुपियाँ बोकेर गएको थिएँ। अनि म्याट्रेस सोधेको, लाइक के पो भनेको थियो त्यो त अहिले के टेक्नोलोजी भन्दा क्या, लिचिक लिचिकवाला कति भनेको त, अनि पछाडि गर्ने 40 कि 42,000 रुपियाँ अरे। प्लस अल्साको हेलमेट मसँग छ, एजिबी रेप्लिका होइन, रेप्लिका विन्टर टेस्ट हो सायद है, यो पनि उ भइहाल्यो। प्लस यङडमको सामान म देखाइदिइहाल्छु तपाईँहरूलाई टक्क लाएर के के दिएको छ भनेर। तिनवटा सामान दिएको छ मेन चाहिँ, यो हाफ प्यान्ट होला, यो फुल प्यान्ट हो, यो चाहिँ टी सर्ट हो। म चाहिँ टी सर्ट चाहिँ देखाइदिइहाल्छु है, मलाई फेभरेट मन परेको चाहिँ टी सर्ट हो। यहाँ बसेर देखाइदिउँ न, मेरो फेभरेट चाहिँ टी सर्ट लाग्यो मलाई अरूभन्दा पनि। आरामले 271 जना, 20 जनाले धेरै हाफ प्यान्ट कहाँ पाउँछ राजकुमार? खोइ यो हाफ प्यान्ट त मैले कति 1200 हो कि 1300मा किने यार ब्रो, लाइक कम्फोर्टेबल लागेको थियो त्यति बेला। फेरि मलाई सस्तो महँगो भन्दा पनि सेटिस्फ्याक्सन म्याटर्स क्या। सो this is the यङडमको pant है, ए प्यान्ट रे टी सर्ट, लाइक देख्न सक्नुहुन्छ यङडमको logo. This is the brand which I use है। यस भोलिको भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ नि, पर्सिको भिडियोमा फुल प्यान्ट एउटा, हाफ प्यान्ट एउटा, अनि मास्कहरू दुई तिनवटा ल्याइदिएछ। यस ओ ओ ओ ओ I'm missing this day यार। Look at this guys. त्यो बवाल थियो नि यो भिडियो। सही आयो त्यसपछि यो हो नि त शैली होइन। सो यस्तो यस्तो फोटोहरू चाहिँ हुन्छ नि, लाइक तपाईँहरूले हेर्दाखेरि चाहिँ सजिलो लाग्ला, तर।